नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई केटा मान्छे पापी हुन्छ कि केटी मान्छे भन्ने प्रसंगमा एउटा लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। साथीहरू, तपाईहरूले निकै खोजिराख्नु भएको यस कथाको भाग 2 म छिट्टै लिएर आउनेछु। अनि साथीले बिगारेको सम्बन्ध भन्ने कथाको पनि म छिट्टै भाग 2 लिएर आउनेछु। लौ त अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो, कुनै गाउँमा एक जोडी लोग्ने स्वास्नी बस्ने गर्दथे। एका बिहानै ती लोग्ने स्वास्नी मारी हात हालाहाल गर्दै झगडा गर्दै थिए। पहिला त पुरा गाउँलेहरू लोग्ने स्वास्नीको झगडा भनेर वास्तै नगरिकन बसे, तर अति नै चर्काचर्की भएपछि पुरा गाउँलेहरू तिनीहरूको झगडा छुट्याउनको लागि आए, तर मरे सकेनन्। अन्तत ती लोग्ने स्वास्नी न्यायको लागि मुखिया बाको घरतिर लागे। हैन, एका बिहानै पुरा गाउँ नै उचालेर तिमीहरू दुईजना किन झगडा गरेको? मुखिया बाले कड्केर सोधे। तब स्वास्नी चाहिँले भनिन्, हेर्नुस् न मुखिया बा, मेरो लोग्नेले यस संसारमा सबैभन्दा पापी पुरुषहरू नै हुन्छन् भनेर मान्दै मान्दैन भन्या। हुन्छ खुब, तिमीहरू स्वास्नी मान्छे नै बढी पापी हुन्छौ, लोग्नेले पनि रिसाउँदै भन्यो। ती लोग्ने स्वास्नीको त त्यहीँनिर नै झगडा पर्न थाल्यो। तब मुखिया बाले भने, ए भयो है भयो, तिमीहरू दुवैजना के को आधारमा यो कुरा गर्दैछौ? तिमीहरू दुवैजना पहिला आफ्नो कुरा भन, अनि तिमीहरूको कुरा सुनेपछि बल्ल म निर्णय गरौँला। तब हात जोड्दै लोग्ने चाहिँले भन्यो, मुखिया बा, यो कुरा म एउटा कथाको माध्यमद्वारा बताउने छु। त्यो कथा सुनेपछि बल्ल तपाईले थाहा पाउनुहुनेछ यो संसारमा सबैभन्दा पापी त केटी मान्छे नै हुन्छ। कथा सुरु गर्दै लोग्ने चाहिँले भन्यो, मुखिया बा, यो कथा त धेरै समय अघिको कुरा हो। एउटा राज्यमा अग्रसेन नामको राजाले राज्य गर्ने गर्थे। उसका चारजना छोराहरू थिए। चारैजना छोराहरू सबैजना बहादुर र प्रतापी थिए, तर जेठो छोरा चन्द्रसेन भने बहादुर र प्रतापी हुनुको साथै निकै सुन्दर पनि थियो। चन्द्रसेनको स्वास्नी पनि निकै सुन्दरी थिइन्, त्यसैले त उसलाई रूपको निकै घमण्ड थियो। एक दिन राजा अग्रसेनले कुनै कुरामा रिसाएर आफ्नो जेठो छोरा चन्द्रसेनलाई राज्यबाट निकाल्ने आदेश दिए। यो आदेश सुनेर दरबारका सबै व्यक्तिहरू अचम्ममा परे। चन्द्रसेन आफैमा पनि अचम्मित थिए, साथै उदास पनि। उदास भएर बसेको आफ्नो लोग्नेलाई देखेर चन्द्रप्रभाले सोधिन्, हे प्राणनाथ, राजकुमार भएर पनि तपाई यति चिन्तित किन त? तब राजकुमारले पनि आफ्नो सबै कुरा बेली विस्तारमा सुनायो र यस राज्यमा आफू बस्न पाउने छैन भनेर पनि भन्यो। यो कुरा सुनेर चन्द्रप्रभा त मूर्छा परिन्। दासीहरू आएर पानी छम्केपछि बल्ल उसको होस आयो। होसमा आउने बित्तिकै तिनले रुँदै भनिन्, हे प्राणनाथ, तपाई मलाई छोडेर कसरी जान सक्नुहुन्छ त? म पनि तपाईसँगै जान्छु। चन्द्रसेनले चिन्तित हुँदै भन्यो, हे प्रिय, तिमी मसँग कसरी जान सक्छौ? अर्को राज्यमा विभिन्न प्रकारको सङ्कटहरू हुन सक्छ। तिमी महलमै हुर्केकी दुःख कष्टहरू त कसरी सहन सक्छौ होला र? तब चन्द्रप्रभाले भने, त्यस्तो नभन्नुस् न स्वामी, अर्को राज्यमा आउने सङ्कट मलाई महलको सुख भन्दा पनि प्यारो छ, किनकि तपाई जो मेरो साथमा हुनुहुनेछ। रोइरहेकी चन्द्रप्रभाको कुरा सुनेर राजकुमार चन्द्रसेन पनि पग्लिए। उनी आफ्नो स्वास्नीलाई सँगै लिएर जान राजी भए।
भोलिपल्ट झिसमिसेमा ती लोग्ने स्वास्नी राज्य छोडी गए र एउटा जंगलमा पुगे।
धेरै थाकेको हुनाले ती जोडी एउटा पिपलको रुखमुनि आराम गर्न बसे।
थाकेको शरीरलाई चिसो चिसो हावाको वेगले गर्दा होला उनीहरू त मस्त निदाए र त्यति नै बेला चन्द्रप्रभालाई एउटा सर्पले डस्यो। पीडाले छटपटाउँदै चन्द्रप्रभाको आवाज सुनेपछि राजकुमार चन्द्रसेन पनि बिउजिए। आफ्नो आँखा अगाडि त्यस्तो भयानक दृश्य देखेपछि त लोग्ने अतालिन थाल्यो। तर अफसोच, चन्द्रप्रभाको त्यही मृत्यु भयो। आफ्नी त्यस्ती प्यारी स्वास्नीको मृत्यु भएपछि त चन्द्रसेन निकै ठुलो ठुलो आवाजमा रोइरहे र सोच्न थाले, अब मेरो जीवन साथी, मेरो जीवन सङ्गिनी नै मरेपछि म बाँचेर के काम? म पनि यही जङ्गलमा आफ्नो ज्यान त्याग्छु। यही कुरा सोचेर ऊ जङ्गलमा दाउरा खोज्न थाल्यो ताकि आफ्नो स्वास्नीसँगै ऊ पनि चितामा जलेर मर्न पाऊँ भनी। त्यति नै बेला स्वर्गबाट एउटा देवदूत पनि त्यहीँ आइपुगे र उसलाई रोइरहेको चन्द्रसेन देखेर माया लाग्यो। त्यसैले देवदूतले किन रोएको भनेर चन्द्रसेनलाई सोधे। तब रुँदै चन्द्रसेनले भन्यो, खै कहाँबाट सुरु गरौँ, मेरो दुःख यति ठुलो छ कि म त्यसलाई वर्णनै गर्न सक्दिनँ। जति ठुलो कष्ट भए पनि मलाई भन न, म सायद तिम्रो मद्दत पो गर्न सक्छु कि। भरोसा दिलाउँदै देवदूतले चन्द्रसेनलाई भने, हे महाराज, म एउटा राजकुमार हुँ। मेरो पिता अग्रसेनले मलाई राज्यबाट निकाला गरिदिनु भएको थियो। त्यसैले म र मेरो स्वास्नी यो घना जङ्गलमा आइपुग्यौँ। तर यहाँ त सर्पले डसेर मेरो स्वास्नीको मृत्यु भयो। अब म पनि उनीसँगै चितामा जलेर मर्छु भनी दाउरा बटुल्दैछु। चन्द्रसेनको कुरा सुनेर देवदूतले भने, यदि यसो हो भने तिमी त साह्रै मूर्ख भयौ नि। यो संसार हो, संसार, जहाँ मानिसहरूको त जन्म मृत्यु भइरहन्छ नि। कोही मान्छे छिटै मर्छ त कोही मान्छे ढिला। यदि तिमी बाँचिरह्यौ भने तिमीले फेरि अर्की रानीसँग बिहे गर्न सक्छौ। त्यसैले हे राजकुमार, यो मर्ने सोचलाई तुरुन्त त्यागिदेऊ। तब चन्द्रसेनले भने, हुन त हो नि महाराज, तपाईँले भनेको कुरा सबै सत्य हो, तर चन्द्रप्रभा निकै पतिव्रता थिइन्। यस्ती रानी त मैले कहिले पनि प्राप्त गर्न नै सक्दिनँ। त्यही भएर म त उनीसँगै जलेर मर्छु। चन्द्रसेनको ढिप्पी कुरा सुनेर देवदूतलाई थाहा भयो कि ऊ आफ्नो स्वास्नी बिना बाँच्नै सक्दैन भनेर। त्यसैले देवदूतले उसलाई भने, सुन राजकुमार, ध्यान दिएर सुन, मसँग एउटा उपाय छ जसको कारणले तिम्रो मरिसकेकी स्वास्नी फेरि जीवित हुन सक्छिन्। देवदूतको कुरा सुनेर खुसीले गदगद हुँदै चन्द्रसेनले भने, लौ न, लौ न महाराज, मलाई भन्नुहोला, म जे गर्न पनि तयार छु, तपाई भनेर त हेर्नुहोस् न। तब देवदूतले भने, हे राजकुमार, यदि तिमी आफ्नो आधा आयु आफ्नी स्वास्नीलाई दिन्छौ भने तिम्रो स्वास्नी फेरि जीवित हुन सक्छिन्। याद राख, तिम्रो आयुको आधी आयु। हुन्छ हुन्छ, मलाई यो कुरा मान्य छ, खुसी हुँदै चन्द्रसेनले भने। त्यति नै बेला देवदूतले चन्द्रसेनलाई याद दिलाए, हे राजकुमार, अहिले त तिमीलाई आफ्नो रानीको आवश्यकता छ, तर भविष्यमा यदि तिमीलाई रानीको आवश्यकता परेन भने तिमीले रानीबाट आफ्नो आयु फिर्ता लिन सक्छौ। तिमीले मनमा नै संकल्प गर्नु अनि त्यसपछि तिम्री पत्नी त्यति बेला नै मर्नेछिन्। तर याद गर, यो आधा आयु दिने, संकल्प गर्ने, संकल्प फिर्ता लिने कुरा तिमीले भुलेर पनि कसैलाई नभन्नु, आफ्नी स्वास्नीलाई पनि नभन्नु। यति भनेर देवदूत अन्तर्ध्यान भए अनि त्यति नै बेला चन्द्रप्रभाको होस पनि आयो। चन्द्रप्रभा मरिसकेकी र उसलाई आफ्नो आधी आयु दिएर बचाएको कुरा चन्द्रसेनले आफ्नो मनमै दबाएर राख्यो। ए, म त कति बेरसम्म निदाएछु, तपाईले मलाई किन नउठाउनु भएको त? चन्द्रप्रभाले आङ तान्दै सोधिन्। तिमी थाकेकीले यस्तो मस्तसँग निदाएकी थियौ कि, त्यसैले मैले तिमीलाई उठाइन नि।
चन्द्रसेनले पनि भन्यो। अब तिनीहरू फेरि आफ्नो यात्रामा लाग्न थाले। निकै समय हिँडेपछि ती दम्पतिले एउटा सुन्दर ठाउँ देखे, जहाँ ब्राह्मणहरूको कुटी थियो। त्यहीँनिर एउटा तरुणो ब्राह्मण साधना गरिरहेको थियो। उनीहरू एकछिन त्यतै बसे र राजकुमारले चन्द्रप्रभालाई भने, चन्द्रप्रभा, मलाई त निकै प्यास लागेको छ, म त कुवामा गएर पानी पिएर आउँछु, तिमी पनि पानी पिउने भए हिँड। तर चन्द्रप्रभाले, नाइ, मलाई त प्यास लागेकै छैन, थकाइ मात्र लागिरहेछ, तपाई मात्र गएर पानी पिएर आउनु न भनेर भनिन्। त्यसपछि चन्द्रसेन एक्लै पानी पिउनको लागि कुवातर्फ लाग्यो। उता चन्द्रप्रभा भने त्यो तरुणो ब्राह्मणको सुन्दरतामा मोहित भइन् र प्रेमपूर्वक भन्न थालिन्, महोदय, तपाई त यहाँ कति खुसीले बस्नु भएको छ त। तब त्यस ब्राह्मणले पनि भन्यो, तिमी पनि मसँगै बस्न सक्छौ, तर तिम्रो लोग्ने तिम्रो साथमा छ त। यस्तो अवस्थामा म तिमीलाई यहाँ कहाँ राख्न सक्छु र? तर चन्द्रप्रभा भने ब्राह्मणप्रति मोहित हुँदै आफ्नो प्रेम लीला व्यक्त गर्न थालिन्। त्यसपछि ब्राह्मणले भन्यो, ठिकै छ, तिमी आफ्नो लोग्नेलाई त्यही कुवामा धकेलेर मारिदेऊ, अनि त्यसपछि हामी सुखपूर्वक रहौँला। चन्द्रप्रभाले पनि त्यस कुरालाई तुरुन्त स्वीकार गरिन्। त्यतिकैमा चन्द्रसेन पनि त्यही आइपुग्यो। योजना अनुसार चन्द्रप्रभाले भनिन्, स्वामी, मलाई त कस्तो पानी पिउन मन लाग्यो, हिँड्नुहोस् न, फेरि कुवामा गएर पानी पिएर आउन। तब चन्द्रसेनले भन्यो, मैले तिमीलाई अघि सोधेको थिएँ त, ल भइगयो, हिँड जाउँ। दुवै कुवातर्फ लागे। बिचरा राजकुमार चन्द्रसेनलाई के थाहा चन्द्रप्रभाले कुन नियतले उनलाई कुवातर्फ लैजाँदैछिन् भनेर। पिउनको लागि जब पानी निकाल्न राजकुमार कुवातर्फ झुके, तब चन्द्रप्रभाले उनलाई त्यही कुवामा धकेलिदिइन् अनि त्यसपछि दौडेर ब्राह्मण भएको ठाउँमा पुगिन्। त्यस रूपको घमण्ड भएकी चन्द्रप्रभालाई लिएर ऊ अर्कै नगरमा पुग्यो। ब्राह्मणले चन्द्रप्रभालाई राम्रो राम्रो नृत्य सिकाउने ठाउँमा लग्यो, जहाँ गएर चन्द्रप्रभाले गीत गाउन र नाच्न सिकिन्। केही समयपछि चन्द्रप्रभा एउटी कुशल नृत्याङ्गना भइन्, जसले गर्दा ब्राह्मण र उनीहरूले धेरै पैसा कमाए। उनीहरू खुसी हुँदै मोज मस्ती गर्दै आफ्नो जीवन बिताउन थाले। यता चन्द्रसेन भने भाग्यवश त्यस कुवामा भएको लहरामा झुन्डिएका थिए। कैयौँ दिन त उनी त्यसै लहरामा झुन्डिएर नै बसे। जब उनले हात छोड्न लागेका थिए, त्यही जंगलमा बस्ने व्यक्तिहरू पानी पिउन भनेर आउँदा उसलाई देखेर उसको ज्यान बचाए अनि उसलाई आफूसँगै राखे। राम्रोसँग हेरचाह गरेर पहिलेको अवस्थामा पुर्याए। चन्द्रसेनले पनि आफू यहाँसम्म पुग्नुको सबै कारणहरू त्यस व्यक्तिलाई सुनाए। संयोगवश त्यो व्यक्ति पनि त्यसै नगरमा बस्थ्यो जहाँ चन्द्रप्रभा आफ्नो नयाँ लोग्ने ब्राह्मणसँग बस्थिन्। राजकुमारले धन्यवाद दिँदै त्यस व्यक्तिको घरबाट बिदा लिए र कामको खोजीमा यता उता भौतारिन थाल्यो। आखिरमा उसले एउटा व्यापारीको घरमा काम पायो, जहाँ उसको मेहनत र परिश्रमले गर्दा व्यापारी निकै प्रसन्न भयो र उसले चन्द्रसेनलाई निकै माया गरी राख्न थाले। दिनहरू बित्दै गर्दा चन्द्रप्रभाको नृत्य र गायनको चर्चा चन्द्रसेनले पनि सुन्यो। उसलाई पनि चन्द्रप्रभाको नृत्य र गायन सुन्ने इच्छा भयो। तर जसको नृत्य र गायनको चर्चा उसले सुनिरहेको छ नि, त्यो आफ्नै स्वास्नी हो भन्ने कुरा चाहिँ उसलाई पटक्कै थाहा थिएन। जब राजदरबारमा चन्द्रप्रभालाई उसले नाचिरहेको देख्यो नि, ऊ त छाँगाबाट खसेको जस्तै भयो। त्यहाँ वरिपरि भएका मानिसहरू, यहाँ तक कि राजाधरि चन्द्रप्रभाको नृत्य हेरेर झुमिरहेका थिए। त्यहाँ उपस्थित भएका सबै मानिसहरू चन्द्रप्रभाको नृत्य देखेर उनलाई इनाम दिँदै थिए। नृत्य हेर्न पुगेका चन्द्रसेनले पनि दुखी मन गर्दै आफ्नो औँठी चन्द्रप्रभालाई दिए। त्यो समयमा अनुहार चिन्न नसकिने औँठी देखेपछि चन्द्रप्रभाले आफ्नो लोग्नेलाई चिनिन्, जसको कारणले उनी निकै डराउँदै सोच्न थालिन्, ए भगवान, मेरो लोग्ने अझै मरेका रहेनछन्, यसलाई फेरि के गरेर मार्नु होला? बरु म एउटा यस्तो राम्रो गीत गाएर नाच्छु कि जसबाट राजा खुसी भएर मलाई चाहे जस्तो कुरा दिएमा म पक्कै पनि मेरो लोग्नेलाई फेरि राजाकै हातबाट मार्न लगाउँछु। यति सोचेर चन्द्रप्रभा फेरि नाच्न थालिन् र भनेको जस्तै भयो पनि। त्यहाँको राजाले उनको गायकी र नृत्यबाट खुसी हुँदै उनले जे माग्छिन् त्यो पुरा गरिदिने बाचा गरे। तब चन्द्रप्रभाले भनिन्, हे महाराज, यो सभामा एउटा चोर छ जसले मेरो सामान चोरेको छ। यति भनेर चन्द्रप्रभाले चन्द्रसेनतर्फ औँला देखाइन्। तब राजाले पनि तुरुन्त चन्द्रसेनलाई समाती फाँसी दिने हुकुम गरे। चन्द्रसेनले नडराइकन सोधे, हे महाराज, मैले के अपराध गरे जसको कारणले तपाईले मलाई फाँसी दिने आदेश दिनुभयो? तब राजाले भने, तिमी त चोर हौ, तिमीले चन्द्रप्रभाको सामान चोरेका छौ अरे। राजाको कुरा सुनेर चन्द्रसेनले भन्यो, होइन महाराज, त्यो केटी त मेरो स्वास्नी हो जसले मलाई मार्नको लागि कुवामा धकेलिदिई र त्यही जवान ब्राह्मणसँग यता आएर बस्न थालेकी छ। तब चन्द्रप्रभाले भने मुख बिगार्दै भनिन्, कहाँ हुनु? होइन महाराज, यो मेरो लोग्ने हुँदै होइन, मैले त यसलाई चिनेको पनि छैन, यसले त बरु मेरो सामान चोरेको छ, यो त चोर हो। चन्द्रप्रभाले आफ्नो इज्जत बचाउनको लागि चन्द्रसेनमाथि निकै ठुलो ठुलो आरोप लगाइन्। सहनै नसकेपछि चन्द्रसेनले भने, ठिकै छ, यदि तिमी मेरो स्वास्नी हुँदै होइन भने मैले तिमीलाई बाटोमा दिएको सबै कुराहरू म फिर्ता लिन्छु। यति भनेर चन्द्रसेनले मनमा नै आफ्नो आधी आयु चन्द्रप्रभाबाट फिर्ता लिने संकल्प लिए। संकल्प लिने बित्तिकै चन्द्रप्रभाको त्यही मृत्यु भयो। यो देखेर सबै मानिसहरू हो हल्ला गर्न थाले। तब चन्द्रसेनले सुरुदेखिको घटना राजा तथा त्यहाँ उपस्थित भएका सबै मानिसहरूलाई सुनाए। उसले सुनाए कि ऊ एउटा राजकुमार हो र रिसको झोकमा आफ्नो बाबुले आफूलाई राज्यबाट निकालिदिएको कुरा। यो सबै कुरा सुनिसकेपछि राजाले तुरुन्त उसलाई अँगालो मारे र आफ्नो पुत्रीको विवाह चन्द्रसेनसँग गरिदिए। केही समयपछि उता राजा अग्रसेनको पनि रिस मर्यो। तब राजकुमार चन्द्रसेन आफ्नी नयाँ दुलहीलाई लिएर आफ्नो राज्य फर्किए र त्यहाँ सुखपूर्वक रहन थाले। कथा समाप्त गर्दै लोग्नेले भन्यो, हे मुखिया बा, त्यसैले मैले भनेको संसारमा सबैभन्दा पापी त आइमाई नै हुन्छ। त्यही भएर त मैले भनेको नि, तपाई मेरो कुरा मान्नु नै हुन्न। अब यो कथा सुनेपछि त तपाईलाई विश्वास भयो होला नि, संसारमा सबैभन्दा पापी आइमाई नै हुन्छ भनेर। लोग्नेको कुरा ध्यान दिएर सुनिरहेका मुखिया बाले भने, तेरो एक पक्षको मात्र कुरा सुनेर हुन्छ, तेरी स्वास्नीको चाहिँ कुरा सुन्नु पर्दैन? तब स्वास्नीले हात जोड्दै भनिन्, मुखिया बा, केटा मान्छेहरू पनि सबैभन्दा पापी हुन्छ भनेर म तपाईलाई एउटा कथाकै माध्यमद्वारा बताउने छु र तपाईले पनि त्यो कथा सुनेपछि संसारमा सबैभन्दा पापी केटा मान्छे नै हुन्छ भनेर बुझ्नुहुन्छ। साथीहरू, अब संसारमा सबैभन्दा पापी केटा मान्छेहरू नै हुन्छन् भनेर यस कथाको भाग 2 म भोलि लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गरिदिनुहोला। साथै कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।